दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल वैशाख महिनाको 18 गते शुक्रबार, एसपीसम्म 2026 मे 1 तारिक। यसैगरी आज वैशाख शुक्ल पूर्णिमा तिथि सँगै आज बुद्ध जयन्ती, उभौली पर्व, चण्डेश्वरी जात्रा, चण्डी पूर्णिमा, गोरखनाथ जयन्ती सँगै कुर्म जयन्ती पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक हलचल, बालेन शाहका विभिन्न निर्णयहरूमा उद्योग व्यवसायी, सुकुम्बासीदेखि विभिन्न संस्थाहरू आन्दोलनमा उत्रने घोषणा गरेका छन्। धेरैले राजीनामा माग्दै सडक सङ्घर्षदेखि बालेनलाई हटाउन हस्ताक्षर चलाउने सम्मको अभियान दिएका छन्। यसबारेमा जानकारी दिनेछौँ। बालेन नेतृत्वको सरकारका अबका निर्णयहरू के कस्ता रहेका छन् त? सुकुम्बासीको संरक्षण प्रक्रिया कहाँ पुग्यो? रवि लामिछानेको मुद्दा अझै लम्बिने देखियो। सम्पत्ति शुद्धिकरणको मुद्दा कहाँ पुग्यो? विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, रोल्पामा जीप दुर्घटना हुँदा दर्जनौको अकालमै ज्यान गयो, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको राजीनामा मागिनुलाई तपाईको सुझाव सल्लाह के कस्तो रहेको छ त? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। गुठीको जग्गामा घर बनाई बसेकाहरूले बालेन शाहको राजीनामा मागेको प्रसङ्गबाट। गुठी संस्थान जनकपुर धामको जग्गा अतिक्रमण गरी बनाइएका घरहरूमा भत्काउने हल्ला चलेपछि गुठी कुटी भूमिहीन घर जग्गा व्यवस्थापन समिति जनकपुर धामले विरोध प्रदर्शन गर्दै बालेन्द्र शाह बालेनको राजीनामा मागेका छन्। गुठी अधीनस्थ जग्गामा वर्षौंदेखि घर बनाई बस्दै आएका उनीहरूले आफूहरूको पुनर्स्थापना बिना घर भत्काउन नमिल्ने भन्दै गुठी संस्थान जनकपुर धाम उपमहानगरपालिकाका तथा जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। आफूहरूले घर बनाई बसेको जग्गाको लाल पूर्जा दिनुपर्ने माग गर्दै उनीहरूले संघीय सरकारले देशैभरि भूमिहीनहरूको घरमा डोजर चलाएर आतंक मचाएको आरोप लगाए। उनीहरूले जनकपुर धामका विभिन्न चोकमा परिक्रमा गर्दै विरोध प्रदर्शन गरेका हुन्। 2062 सालमा तत्कालीन कार्यदलका संयोजक भोजराज घिमिरेको प्रतिवेदन अनुसार गुठी संस्थान जनकपुर धामको करिब 10 बिघा जग्गा अतिक्रमणमा परेको छ। मठ मन्दिरलाई पूजापाठ तथा मन्दिरको खर्च व्यवस्थापनको लागि गुठी संस्थानले दिएको जग्गा तत्कालीन महन्तहरूले अवैध रूपमा बिक्री वितरण गरेका थिए। जनकपुर धाम स्थित गुठीको जग्गामा बस्ने अधिकांश सुकुम्बासी नभई हुने खानेहरू नै रहेको बुझिएको छ। सरकारले काठमाडौँ लगायत देशका विभिन्न स्थानका सुकुम्बासी बस्ती हटाएपछि अखिल नेपाल सुकुम्बासी संघ आन्दोलनमा उत्रिएको छ। बिहिबार पत्रकार सम्मेलन गरी संघले आन्दोलनको घोषणा गरेको छ। दुई चरणमा आन्दोलनको कार्यक्रम घोषणा गरिएको अध्यक्ष अमर परियारले बताएका हुन्। पहिलो चरणमा नेताहरूको ध्यान आकर्षण गराउने भएको छ। यस क्रममा प्रतिनिधि र प्रदेश सभाका सांसदहरूलाई जानकारी दिने जनाइएको छ। त्यसपछि वैशाख 20 गतेदेखि दोस्रो चरणको आन्दोलन सुरु गरिने अध्यक्ष परियारले बताए। दोस्रो चरणमा जिल्ला पालिका र बस्तीमा विरोध सभा र भेला गरिने जनाइएको छ। देशभरका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका जिल्ला कार्यालय अगाडि शान्तिपूर्ण प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि वैशाख 31 गते मेची महाकाली राजमार्ग नै चक्काजाम गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउन बन्द नगरे, विस्थापित सुकुम्बासीको बसोबासको व्यवस्था नगरेमा जेठ 7 गतेदेखि पूर्व पश्चिम राजमार्गमा चक्काजाम गर्ने, बालेन्द्र शाहलाई हटाउन माग गर्दै देशैभरि हस्ताक्षर अभियान चलाउने, अनिश्चितकालीन आम हडताल गर्ने संघले चेतावनी दिएको छ। यसैगरी जेनजी अलायन्स मुभमेन्टले बिहिबार माइती घरमा प्रदर्शन गरेको छ। सुकुम्बासी बस्ती हटाएको विरोधमा बालेन्द्र शाह र सरकारको विरोधमा प्रदर्शन गरिएको छ। सर्वोच्च अदालत अगाडि प्रदर्शन गर्न पुगेको मुभमेन्टको टोलीलाई प्रहरीले रोकेपछि माइती घरमा प्रदर्शन गरेका हुन्। मानव अधिकारको संरक्षण गर, मलाई थाहा दे सरकार, लोकतन्त्रमाथि डोजर स्वीकार्य छैन, 3 दिनको बिदा सुकुम्बासी अलबिदा, जनता सडकमा, न्यायाधीश छुट्टीमा, बस्ती उठ्ने झ्याप्प झ्याप्प, न्यायाधीश चुप, मलाई बोल्न दे सरकार जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर युवाहरू प्रदर्शनमा उत्रिएका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्ती खाली गराएको विषयमा निरन्तर सरकारको आलोचना गरिरहेका छन् भने नेपाली सेना र नेपाल प्रहरीको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्दै आएका छन्। साम्पाङले सामाजिक सञ्जालमा निरन्तर बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती खाली गराएको विषयमा आलोचना गर्दै बालेनको राजीनामा मागिरहेका छन्। उनले पछिल्लो पटक बिहिबार रासोपा सभापति रवि लामिछानेलाई पनि निशाना बनाएका छन्। उनले रवि लामिछाने सुकुम्बासीको पक्षमा नबोलेको देख्दा यो निर्णय रासोपाकै रहेछ भन्दै गरिब जनतालाई चिसो भुइँमा खुल्ला आकाश मुनि झरीमा रुझ्न बाध्य बनाएको उल्लेख गरे। साथै उनले जनताले कस्तालाई चुने त्यो देखिएको समेत बताएका छन्। साम्पाङले त्यसअघि लेखेका छन्, राज्य आतंक मचाएर जनतालाई बेघर बासविहीन बनाएर बिजोग बनाएको कारण नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। मैले सुझाएको कुरा मानेको भए बालेनको यो गति हुने थिएन। साथै उनले बालेनले तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त बनाइदिनु राम्रो हुने भन्दै गरिबलाई सडकमा पुर्याउने सरकारको औचित्य सकिएको बताए। सामाजिक सञ्जालमा साम्पाङले प्रहरीलाई समेत प्रश्न सोधेका छन्। उनले प्रहरी दाजुभाइ दिदीबहिनी सुकुम्बासी बस्ती भत्काउनेलाई साथ दिँदा तपाईँको आत्मा खुसी छ र भन्दै प्रश्न गरेका हुन्। उनले प्रहरीलाई आइन्दा गरिबको बास खोस्ने पापको भागीदार नबन्न समेत सुझाव दिएका छन्। यसअघि साम्पाङले सामाजिक सञ्जालबाटै नेपाली सेनाले सुकुम्बासीको लागत लिएको विषय उठान गरेपछि सेनाले बुधबार स्पष्टीकरण नै दिनु परेको थियो। उनले सेना प्रहरीको काम सुकुम्बासीको लागत लिने नभएको भन्दै लगत विवरण नदिन देशभरका स्थानीय तहलाई समेत आग्रह गरेका थिए। नेपाली सेनाले भने विपद व्यवस्थापन गर्न त्यस्तो लगत लिएको स्पष्टीकरण दिएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री बालेन्द्र शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै फोटोकपी भएको तर्क गरेका छन्। कार्यक्रममा पत्रकार लक्ष्मी प्रसाद नेउपानेसँगको कुराकानीमा उनले बालेनले संसद छलेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु गलत भएको बताए। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउन खोजिएसँगै उनले बालेनलाई देश अहिले निर्वाचित तानाशाहतर्फ अगाडि बढिरहेको बताए। ओलीजीलाई हराउन उहाँ दमक जानुभयो, तर ओलीकै फोटोकपीको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो। उनले भने, यो कुरालाई म फेरि दोहोऱ्याउँछु, पटक पटक भन्छु, जुन कि यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर उहाँले आफूलाई फोटोकपीको रूपमा प्रस्तुत गर्नुभएको छ। अधिवक्ता त्रिपाठीले राष्ट्रपतिले यो अध्यादेशलाई लिएर सरकारलाई ग्रीन सिग्नल दिन नहुने बताए। रासोपाका सभापति रवि लामिछानेले छिटो छरितो रूपमा कानुन बनाउन यो अध्यादेश आवश्यक रहेको तर्कलाई खण्डन गरे। बालेनजीलाई यो संसदको विश्वास नै रहेको छैन, संसदबाट ढिला हुन्छ भन्नुहुन्छ, त्यसो भए संसद नै विघटन गरौँ, संविधान खारेज गरौँ, बालेनजीले जे भन्यो त्यही कानुन मान्ने प्रावधान बनाऊ। त्यस्तै उनले नेकपा एमालेका अध्यक्ष ओलीको तानाशाही प्रवृत्ति विरुद्ध लडेको स्मरण गराउँदै आफू सधैँ सत्यको पक्षमा उभिने बताए। आफू कहिल्यै पनि भिडको पछि नलागेको त्रिपाठीको भनाइ रहेको छ। डाक्टर बाबुराम भट्टराईले सरकारले डोजर चलाएको सुकुम्बासी बस्तीमा पुगेका छन्। सुकुम्बासी बस्तीमा पुगेर सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले राम्रो काम गर्नेलाई सहयोग र कमी कमजोरी भए सचेत गराउने बताए। सरकारले सहरी गरिब तथा श्रमिकहरूको दीर्घकालीन व्यवस्थापनको लागि कदम चालिएको विश्वास व्यक्त गरे। सुकुम्बासी समस्या हटाउने नभई व्यवस्थित पुनर्स्थापना गर्ने विषय भएको बताए। उनले भने, वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उचित बसोबासको व्यवस्था हुनुपर्छ। म पनि विगतमा झुपडीमा बसेकै मान्छे हुँ। खोला किनार र असुरक्षित स्थानमा बस्न बाध्य नागरिकहरूको अवस्था सुधार गर्नु राज्यको दायित्व हो। केही व्यक्तिहरूले अवैध रूपमा जग्गा कब्जा गर्ने प्रवृत्ति पनि रहेकाले वास्तविक र नक्कली सुकुम्बासी छुट्याएर मात्र व्यवस्थापन गर्न आवश्यक रहेको बताए। यसअघि नै गरिएको सर्वेक्षणलाई आधार मानेर प्रक्रिया अगाडि बढाउनु पर्ने उनको भनाइरहेको छ। उनले बालेन शाह नेतृत्वको सरकारले राम्रो नै सोचेर काम अगाडि बढाएको विश्वास व्यक्त गरे। बालेनजी इन्जिनियर मान्छे हो, सुकुम्बासीलाई राम्रो गर्नुहुन्छ भन्ने विश्वास रहेको छ। अहिले जुन कुरा भइरहेको छ यही सोच अनुसार सायद बालेनजीले गर्दै हुनुहुन्छ होला भन्ने मेरो विश्वास रहेको छ, भट्टराईको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमाथिको सुनवाई फेरि पनि स्थगित भएको छ। लामिछानेतर्फका कानुन व्यवसायीले सुनवाई स्थगितको लागि निवेदन दिएपछि सुनवाई रोकिएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। यो सँगै उक्त मुद्दाको सुनवाई फेरि लम्बिएको छ। सुनवाईको लागि न्यायाधीश अब्दुल अजिज मुसलमान, श्रीकान्त पौडेल, शान्तिसिंह थापा सम्मिलित पूर्ण इजलासमा पेशी तोकिएको थियो। यसअघि बैशाख 17 गते महान्यायाधिवक्ता कार्यालयले पेशी स्थगित गर्न निवेदन दिएपछि सुनवाई रोकिएको थियो। महान्यायाधिवक्ता कार्यालयले गत पुस 30 गते रासोपा सभापति लामिछाने विरुद्ध यसअघिको सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। त्यस लगतै अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले महान्यायाधिवक्ताको कार्यालयको उक्त निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। महान्यायाधिवक्ता कार्यालय, विभिन्न सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई समेत रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै अवरोध नगर्न परमादेश माग गरेका छन्। साथै महान्यायाधिवक्ता कार्यालयको उक्त निर्णय मुद्दाको अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्नु र कार्यान्वयन गर्न कुनै पनि कानुनी प्रक्रिया अवलम्बन नगर्नु नगराउनु अन्तरिम आदेशको माग रहेको छ। लामिछानेले आफू विरुद्ध लगाइएका मुद्दामध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिइदिन महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। त्यसपछि महान्यायाधिवक्ता कार्यालयले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन फिर्ता लिने निर्णय गरेको थियो। निर्णय लगत्तै सर्वोच्चमा रिट परेको थियो। रासोपाकी सांसद रिमा विश्वकर्माले पीडितले जाहेरी समेत दर्ता गर्न नपाउने भएपछि जनताले कसरी न्याय पाउँछन् भन्दै सरकारलाई प्रश्न गरेकी छन्। पीडित परिवारले किटानी जाहेरी दर्ता गर्न खोज्दा सिन्धुली प्रहरी र सिन्धुली सरकारी वकिलको कार्यालयले जाहेरी लिन अस्वीकार गरेछ। रिमाले सामाजिक सञ्जालमा लेखेकी हुन्, जाहेरी समेत दर्ता नभएपछि जनताले न्याय कसरी पाउँछ सरकार? अन्तर्जातीय विवाह गरेका सिन्धुलीका श्रीकृष्ण विकको प्रहरी हिरासतमै मृत्यु भएको थियो। यही प्रकरणमा रिमाले सरकारलाई प्रश्न गरेको अनुमान गरिएको छ। विकलाई न्याय दिन माग गर्दै सांसद विश्वकर्मा सहितको टोलीले प्रशासन कार्यालयमा धरना दिएको थियो। सांसद नै धरनामा बसेपछि रासोपाका सभापति रवि लामिछानेले बुधबार विचाराधीन मुद्दामा धेरै भावुक भएर धरनामा नबस्न चेतावनी दिएका थिए। लामिछानेले चेतावनी दिएको भोलिपल्टै रिमाले सरकारलाई प्रश्न गरेकी हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै पार्टीका नेता तथा कार्यकर्तालाई समेत भेटघाटमा पूर्ण प्रतिबन्ध लगाइएको छ। भक्तपुरको गुन्डो स्थित निवासमा आराम गरिरहेका ओलीलाई पत्नी राधिका शाक्यले चिकित्सकहरूको सल्लाह बमोजिम भेटघाटमा रोक लगाएकी हुन्। दुई पटकसम्म मृगौला प्रत्यारोपण गरिसकेका ओलीले शरीरको रोग प्रतिरोधात्मक क्षमता न्यून रहेको हालै मात्र त्रिवी शिक्षण अस्पतालमा उनको पित्त थैलीको शल्यक्रिया गरिएको थियो। अस्पतालबाट डिस्चार्ज भएर घरमै आराम गरिरहेका ओलीको शल्यक्रिया गरिएको घाउमा संक्रमण इन्फेक्सन देखिएपछि स्वास्थ्यमा थप जटिलता नआओस् भन्नको लागि यो कडा कदम चालिएको पारिवारिक स्रोतले जानकारी दिएको छ। पार्टीभित्रको अन्यल र नेतृत्वको चर्चा एमालेको लागि यो समय राजनीतिक रूपमा निकै चुनौतीपूर्ण देखिएको छ। भर्खरै सम्पन्न निर्वाचनको विस्तृत सम्झौता गर्न पार्टीले अझै बाँकी रहेको छ। यस्तो संवेदनशील घडीमा पार्टीका शीर्ष नेताहरू र कार्यकर्ताहरू अध्यक्षसँग परामर्श गर्न चाहन्छन्, तर स्वास्थ्य अवस्थाको कारण उनी कसैको पहुँचमा नभएको बताइएको छ। अर्कोतर्फ एमाले भित्र नेतृत्व परिवर्तनको विषयले पनि सुस्तरी चर्चा पाउन थालेको छ। ओलीको स्वास्थ्य अवस्था र निर्वाचन पछिको बदलिँदो राजनीतिक परिदृश्यको कारण पार्टीभित्र विकल्प खोज्ने वा नेतृत्व हस्तान्तरणको विषयमा बहसहरू तीव्र भएका छन्। यद्यपि ओली निकटका नेताहरूले भने अहिलेको मुख्य प्राथमिकता उहाँको पूर्ण स्वास्थ्य लाभ रहेको र त्यसपछि मात्र राजनीतिक विषयमा छलफल हुने बताएका छन्। संक्रमणको जोखिम कम नभएसम्म र चिकित्सकहरूले ग्रीन सिग्नल नदिएसम्म गुन्डो निवासमा कार्यकर्ताहरूको भिडभाड कम गर्न र उच्च सावधानी अपनाउन शाक्यले आग्रह गरेकी हुन्। यसले गर्दा एमालेको आगामी बैठक र समीक्षा प्रक्रिया केही समयको लागि धकेलिने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन शाह नेतृत्वको वर्तमान सरकार निरङ्कुशताको बाटोमा अघि बढेको आरोप लगाएका छन्। बिहिबार रुकुम पश्चिमको सदरमुकाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले ट्रेड युनियनदेखि विद्यार्थी संगठन खारेजी गर्न लागेको भन्दै यस्तो बताएका हुन्। साथै उनले अध्यादेशको विषयमा पनि बोलेका छन्। सदनलाई छलेर अध्यादेश ल्याउने र बोलाइसकेको अधिवेशन रोक्ने विधि लोकतन्त्रको विरुद्धमा रहेको छ। यो संसदीय परम्पराको समेत विरुद्धमा रहेको छ। त्यसो नगर्न हामीले सरकारलाई सावधान गराएका छौँ। यस्तो अलोकतान्त्रिक विधि अपनाउनु संविधान विपरीत रहेको छ। प्रचण्डले सुकुम्बासीको विषयमा पनि आफ्नो धारणा राखेका छन्। सुकुम्बासीहरूको वैकल्पिक व्यवस्था नगरी बल प्रयोग गरेर वा डोजर चलाएर जुन काम गरिएको छ त्यो बिल्कुल गलत भएको उनको टिप्पणी रहेको छ। यो तरिका ठिक छैन। यदि सुकुम्बासीहरू गलत तरिकाले अतिक्रमण गरेर बसेका छन् भने पनि उनीहरूको वास्तविक स्थिति बुझेर छानबिन गर्नुपर्छ, तर सरकारले हताश शैलीमा बल प्रयोग गरिरहेको छ। तत्कालीन माओवादी सरकारकै पालामा सुकुम्बासीको वैकल्पिक व्यवस्थापनको लागि अपार्टमेन्ट बनाइएको हो, तर त्यसबेला काम सम्पन्न हुन नसकेको स्मरण गरे। अहिले सेना र सशस्त्र प्रहरी समेत प्रयोग गरी हजारौं परिवारलाई बिचल्ली पार्ने काम भएको प्रचण्डको टिप्पणी रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार बुझाउनु पर्ने निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। चुनावमा हारपछि पहिलो पटक सर्लाहीको सीमावर्ती क्षेत्र मधुबनी पुगेका सभापति थापाले सामाजिक सञ्जाल मार्फत यस्तो माग राखेका हुन्। संघीय सरकारले कडाइको साथ लागू गर्न खोजेको यस अव्यवहारिक आदेशले सीमा क्षेत्रका नागरिकको दैनिकी अत्यन्तै कष्टकर बनाएको उल्लेख गरिएको छ। स्थानीय नागरिकसँगको अन्तर्क्रियापछि आफू छटपटी र आक्रोशसहित फर्किएको बताए। भन्सार विभाग स्वयंले यसबाट उल्लेखनीय राजस्व नउठ्ने स्वीकार गरिसकेको अवस्थामा यो निर्णयले मधेसको दैनिकीमा घाउ लगाएको थापाको निष्कर्ष रहेको छ। राज्यले मधेसका हरेक भान्सामा अवरोध खडा गरेको भन्दै उनले यसको प्रत्यक्ष मार महिला, विद्यार्थी, किसान र श्रमिक वर्गमाथि परेको बताएका छन्। यो व्यवस्था हिजो आफ्नै पार्टी नेतृत्वको सरकार हुँदा समेत कानुनको पानामा रहेको सत्यलाई सभापति थापाले स्वीकार गरेका छन्। अव्यवहारिक भएकै कारण विगतमा यसलाई लागू गर्न नदिएको भए पनि समयमा नै कानुन सुधार्न नसक्नु आफ्नो कमजोरी रहेको र त्यसलाई सच्याउने जिम्मा अब आफ्नै भएको थापाको जिकिर रहेको छ। सँगसँगै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत सर्लाही क्षेत्र नम्बर 4 मा पराजित भए पनि क्षेत्रका मतदाता र विकासका मुद्दासँग सधैँ जोडिएर रहने प्रतिबद्धता गरेका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा सर्लाही आएका थापा पराजित हुने संकेत पाए लगतै काठमाडौँ फर्किएका थिए। त्यसपछि पहिलो पटक सर्लाही आएका थापाले सर्लाही 4 अन्तर्गत धनकौलमा आयोजित मतदाता धन्यवाद तथा जरा अभियान कार्यक्रममा सम्बोधन गर्दै थापाले आफू हार्दा धेरै नेता, कार्यकर्ता तथा शुभेच्छुक भावुक बनेको उल्लेख गरे। उनले आफूलाई साथ, सद्भाव र सहयोग गर्न सम्पूर्ण मतदाता तथा पार्टी पंक्तिप्रति आभार व्यक्त गरे। म हार्दा धेरै साथीहरू रुनुभयो। मेरो लागि सद्भाव र सहयोग गर्ने सम्पूर्ण नेता, कार्यकर्ता तथा मतदाताप्रति हार्दिक आभार व्यक्त गर्दछु।
माया र विश्वासले म विचलित भएको छैन। सर्लाही 4को विकास र आगामी जितको लागि म सधैँ साथमा रहनेछु। सभापति थापाले निर्वाचन अघि गरेका प्रतिबद्धता अनुसार शिक्षा, स्वास्थ्य, कृषि र सिँचाइ क्षेत्रको सुधारको लागि आफ्नो टोलीले अध्ययन तथा योजना निर्माणको काम अघि बढिसकेको बताए। प्रतिनिधि सभामा निर्वाचित हुन नसके पनि सर्लाही 4का जनताको प्रतिनिधिका रूपमा आफू निरन्तर सक्रिय रहने थापाको भनाइ रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले पठाएको एउटा अध्यादेश जारी गरेका छन्। राष्ट्रपतिले सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई प्रमाणीकरण गरेका हुन्। सरकारले सहकारी सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेश एकै पटक राष्ट्रपति कार्यालयमा पठाएको थियो। सरकारले राष्ट्रपति समक्ष 6वटा विभिन्न अध्यादेश पठाए पनि हाल एउटा मात्र प्रमाणीकरण भएको छ। बाँकी विचाराधीन रहेको राष्ट्रपति कार्यालय शीतल निवासले जनाएको छ। मुलुककै जेठो र ठुलो शिक्षण संस्था त्रिभुवन विश्वविद्यालयका शीर्ष पदाधिकारीहरूले सामूहिक रूपमा पदबाट राजीनामा दिएका छन्। उपकुलपति प्रा डाक्टर दीपक अर्याल, शिक्षा अध्यक्ष डाक्टर खड्ग केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले कुलपति एवं प्रधानमन्त्री बालेन्द्र शाह समक्ष आफ्नो राजीनामा बुझाएका छन्। उनीहरूले कर्मचारी मार्फत कुलपति समेत रहेका बालेन शाहलाई र वाट्सएप एप मार्फत सचिवालयमा पनि राजीनामा पत्र पठाएका हुन्। नयाँ सरकार गठन भएसँगै काम गर्ने वातावरण र कूटनीतिक सहजताको लागि आफूहरूले मार्ग प्रशस्त गरेको पदाधिकारीहरूको भनाइरहेको छ। विशेष गरी हालै सिफारिस गरिएको नयाँ अध्यादेशमा पदाधिकारीहरूलाई हटाउन सक्ने प्रावधान राखिएको र सत्तारूढ दलका नेताहरूबाट पनि सोही किसिमका संकेतहरू प्राप्त भएपछि उनीहरूले पद त्याग गर्ने निर्णय लिएका हुन्। राजीनामा दिने क्रममा शिक्षा अध्यक्ष केसीले आफूहरू मूलत कक्षा कोठामा रमाउने प्राध्यापक भएको र सत्ता समीकरणमा आएको परिवर्तनसँगै नयाँ सरकारलाई आफ्नो योजना अनुसार काम गर्न सजिलो होस् भन्ने उद्देश्यले राजीनामा दिएको बताएका छन्। उपकुलपति अर्याल अघिल्लो वर्ष 2082 असार 25 गते तत्कालीन केपी शर्मा ओलीको कार्यकालमा नियुक्त भएका थिए भने शिक्षा अध्यक्ष केसी र रजिस्ट्रार रिजाल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा नियुक्त भएका थिए। विश्वविद्यालयको स्वायत्तता र प्राङ्गिक मर्यादा जोगाउन राजनीतिक खिचातानीमा अल्झिनु भन्दा राजीनामा दिनु नै उपयुक्त हुने ठहर पदाधिकारीहरूले गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले विशेष महाधिवेशनले पार्टी एकता कमजोर भएको निष्कर्ष निकालेको छ। बिहिबार बालुवाटार स्थित ओपेरा होटेलमा भएको बागमती प्रदेश स्तरीय भेलाबाट कोइराला समूहले यस्तो निष्कर्ष निकालेको हो। छलफलमा सहभागी नेताहरूले विशेष महाधिवेशनकै कारण पार्टीमा एकता कायम हुन नसकेको बताए। पार्टी एक बनाएर लैजाने सम्पूर्ण जिम्मेवारी पनि सभापति गगन थापाकै रहेको उनीहरूको भनाइरहेको छ। छलफलमा सहभागी नेताहरूले देश र पार्टीको पछिल्लो परिस्थितिबारे नेता कोइरालालाई सुझाव दिएका छन्। छलफलमा सहभागीहरूले 15औं महाधिवेशनको लागि क्रियाशील सदस्यता नवीकरण भइसकेको अवस्थामा पुनः अद्यावधिक गर्न नहुने धारणा राखेका हुन्। अहिले आएर सदस्यता अद्यावधिक व्यवहारिक नभएको उनीहरूको तर्क रहेको छ। कोइरालाका सचिवालयका अनुसार छलफलमा नेताहरू डाक्टर शशाङ्क कोइराला, बलबहादुर केसी, धनराज गुरुङ, बद्री पाण्डे, जीवन परियार, एनपी साउद, दीपक गिरी, सञ्जय गौतम, शिव हुमागाई, राजीव कोइराला, टेकप्रसाद गुरुङ, उमेश जङ रायमाझी, डाक्टर गोविन्दराज पोखरेल, किरण यादव, गणेश लामा लगायत सहभागी रहेका थिए। काठमाडौँका नदी किनारसहित अतिक्रमित बस्तीमा आजदेखि डोजर चल्ने तयारी भइरहँदा त्यहाँ बसोबास गर्दै आएकाहरूले धमाधम सामान सार्न थालेका छन्। सिडिओ कार्यालयले बुधबार सूचना निकाल्दै विभिन्न पालिकाका नदी किनारका सार्वजनिक तथा निजी जग्गा अतिक्रमण गरी बनेका सुकुम्बासी तथा जोखिमपूर्ण बस्ती खाली गर्न सूचित गरेको थियो। सम्भावित विपद जोखिम न्यूनीकरणको लागि बस्ती हटाउन लागि प्रशासनले जनाएको छ।
कपनको 7 तले क्षेत्र स्थित धोबी खोला करिडोर नजिक बसोबास गरिरहेकाहरू धमाधम सामान ओसारिरहेका छन्। त्यस्तै शिक्षण अस्पताल पछाडि गजेन्द्र बस्ती पनि खाली गर्दै त्यहाँ बसोबास गरिरहेकाहरूले सामान सारिरहेका छन्। बुधबार साँझसम्म घर टहरा तत्काल खाली गर्न र पूर्ण रूपमा बस्ती खाली गर्न निर्देशन दिएको थियो। उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालक विरुद्ध गरिएको कारबाहीबाट एकै दिन 22,74,504 रुपियाँ राजस्व सङ्कलन भएको छ। 24 घण्टाको अवधिमा 2,489 जना चालक कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरी सवारी चलाउने 49 जना, नियम विपरीत राइड सेयरिङ गर्ने 258 जना, ट्राफिक सङ्केतको उल्लङ्घन गर्ने 170 जना तथा तीव्र गतिमा सवारी चलाउने 112 जनामाथि कारबाही गरिएको छ। यस्ता उल्लङ्घनले सडक सुरक्षामा प्रत्यक्ष असर पार्ने भएकाले प्रहरीले कडाइको साथ निगरानी बढाएको छ। त्यस्तै लेन अनुशासन पालना नगर्ने 325 जना, निषेधित क्षेत्रमा हरन बजाउने 64 जना, सडक पेटीमा सवारी पार्किङ गर्ने 121 जना, निर्धारित स्थान बाहेक यात्रु चढाउने तथा ओह्राल्ने 62 जना र अन्य विभिन्न नियम उल्लङ्घन गर्ने 1328 जनालाई कारबाही गरिएको छ। ट्राफिक प्रहरीले सडक अनुशासन कायम गर्न नियमित रूपमा चेक जाँच तथा निगरानीलाई तीव्र बनाएको बताएको छ। पछिल्लो समय उपत्यकामा सवारी साधनको चाप बढ्दै जाँदा नियम उल्लङ्घनका घटना पनि बढेको देखिएकाले सचेतना अभिवृद्धिसँगै कारबाहीलाई पनि प्रभावकारी बनाइएको छ। प्रहरीले सवारी चालकहरूलाई ट्राफिक नियमको पुनः पालना गर्न, मादक पदार्थ सेवन गरी सवारी नचलाउन, तोकिएको लेन प्रयोग गर्न र सडक सुरक्षा सम्बन्धी आधारभूत मापदण्डको पालना गर्न आग्रह गरेको छ। नियमको पालना भएमा दुर्घटना न्यूनीकरण हुनुको साथै सडक व्यवस्थापन पनि सहज हुने प्रहरीको भनाइ रहेको छ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै बाजुरामा समेत भर्ना अभियानलाई तीव्र पारिएको छ। जिल्लाका 9वटै स्थानीय तहका सामुदायिक तथा संस्थागत विद्यालयहरूले भर्ना अभियानलाई तीव्र बनाएका हुन्। यहाँका सामुदायिक तथा संस्थागत विद्यालयहरूले विद्यार्थी भर्नासँगै पाठ्यपुस्तक वितरण कार्य समेत थालनी गरेका छन्। अधिकांश विद्यालयहरूले सोही दिन विद्यार्थी भर्नासँगै पाठ्यपुस्तक हस्तान्तरण गर्ने गरेका छन्। यसअघिका वर्षहरूमा नयाँ भर्ना अभियान 2 वैशाखदेखि नै सुरु हुँदै आएको थियो, तर बालेन्द्र शाह नेतृत्वको सरकारले वार्षिक परीक्षा नसकिँदै नीति विद्यालयले भर्ना लिने क्रम रोक्न भन्दै 15 वैशाखदेखि विद्यालयमा भर्ना अभियान सुरु गर्ने निर्णय भएको थियो। सोही निर्णयलाई आत्मसात गर्दै बाजुराका विद्यालयहरूले समेत भर्ना अभियान सञ्चालन गरेका छन्। भर्नासँगै विद्यार्थीहरूले हात हातमा पाठ्यपुस्तक पाउँदा उनीहरूको सिकाइ क्षमतामा अभिवृद्धि हुने मालिका नमुना माविका प्राचार्य शुभराज पाध्यायले बताएका छन्। उनले समयमै प्राप्त पाठ्यपुस्तकले विद्यार्थीको शैक्षिक गुणस्तरमा समेत सकारात्मक सुधार ल्याउने बताएका छन्। युवती बलात्कारपछि हत्या प्रकरणमा जन्मकैद सुनाइएका व्यक्ति नै अर्को हत्याकाण्डमा जोडिएको खुलेको छ। युवती बलात्कार हत्या प्रकरणमा पक्राउ परेर जन्मकैदको सजाय भोग्दै आएका व्यक्ति जेनजी आन्दोलनको क्रममा कारागारबाट भागेर अर्को हत्या गरेको पाइएको छ। कारागारबाट भागेर अर्को हत्या गरेको आरोपमा अहिले बागलुङको गलकोट नगरपालिका 9 घर भएका 31 वर्षीय सञ्जय विक पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चाबहिलबाट पक्राउ गरेको हो। 5 मक्सिर 2080मा तनहुँको भीमात घर भई पोखरा बस्दै आएकी 39 वर्षीय सुकु विकलाई सञ्जयले बलात्कारपछि निर्मम हत्या गरेका थिए। सञ्जयले सुकुलाई पोखराको युनिक होटेलको कोठा नम्बर 202मा लगी बलात्कार गरेको र त्यसपछि हत्या गरेको घटनामा उनलाई जन्मकैदको फैसला सुनाइएको थियो। बलात्कारपछि हत्या गरेर फरार रहेका सञ्जयलाई 1 साउन 2081मा प्रहरीले पक्राउ गरेको थियो। 26 जेठ 2082मा कास्की अदालतले उनलाई जन्मकैदको फैसला सुनायो। त्यसयता उनी कास्की कारागारमा रहेका थिए। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा उनी 24 भदौमा कास्की कारागारबाट फरार भएका थिए। त्यसपछि उनी गत 22 चैतमा भएको अर्को हत्यामा जोडिएको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीले बताए। 22 चैतमा पूर्वी नवलपरासीको देवचुली नगरपालिका 16 टाँडीकोट स्थित आफ्नै घरमा 75 वर्षीय जीवनराम थनेत र 70 वर्षीय गुलाब सिनिया चनेतलाई घरेलु हतियारले आक्रमण गरी गरगहना लुटिएको थियो। आक्रमणबाट गम्भीर घाइते भएका जीवनरामको उपचारको क्रममा मृत्यु भएको थियो। उक्त घटनामा समेत अहिले पक्राउ परेका सञ्जय जोडिएको पाइएको प्रहरीले बताएको छ। एउटा हत्यामा जेल परेर कारागारबाट भागेर अर्को हत्या गरेको पाइएपछि अहिले उनीमाथि अनुसन्धान गर्न नवलपरासी पठाइएको अपराध अनुसन्धान कार्यालयले बताएको छ। रोल्पामा भएको जीप दुर्घटनामा 17 जनाको दुखद मृत्यु भएको छ। रुकुम पूर्वबाट जलजलातर्फ जाँदै गरेको जीप भिरबाट 800 मिटर तल खसेको प्रहरीले जनाएको छ। रोल्पाका डीएसपी वीरेन्द्र वीर विश्वकर्मा नेतृत्वको टोली दुर्घटना स्थलमा उद्धारमा खटिएका थिए। प्रहरी प्रधान कार्यालयका अनुसार 17 जनाको घटनास्थलमा नै मृत्यु भएको छ। लु 1 ज 4167 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। जलजलामा वैशाख पूर्णिमाको अवसरमा लाग्ने मेलामा सहभागी हुन जानेहरूलाई लिएर उक्त जीप त्यसतर्फ जाँदै थियो। यति धेरै जनाको एकैसाथ मृत्यु भएपछि यति बेला गाउँ नै शोकमग्न भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।